छिटो आउनु छिटो। ओ पर सबैजना छोडेर गइसक्यो हामीलाई,
अब अघि निस्किनु पर्दैन भने, अघि निस्किनु पर्दैन।
सबैजना छोडेर गइसक्यो। ल आज फेरि हामी दिदी बहिनीहरू जाँदैछौँ राइटरमा मञ्जु बहिनीको घरमा। अनि मञ्जु बहिनीले चाहिँ आज हामीलाई उहाँको घरमा खाना खानु बोलाउनु भएको छ। दिदीबहिनीहरू सबै दाँत तिखारेर हिँड्दै हुनुहुन्छ यहाँ। बर्खाको समय भएको भएर अहिले चाहिँ यहाँ धानहरू कस्तो मजाले हरियो देखिरहेछ। बाटो चाहिँ हिलो छ यार, लड्यो भने।
दिदी शेर्पा दिदी
घुम्न अहिले चाहिँ घुम्न चाहिँ होइन, के अरे
अनि राइटर घुम्न अघि सोधेँ त मैले त घुम्न हिँडेँ भन्थेँ।
खोला ए
नमिता नमिता हो त।
नमिता पो हो, मैले त चिन्दै चिनेन।
बुढोको प्रमोसन भएछ, पिएचडी भएछ।
हामी अब घुम्न गएको भने पनि भयो, के भन्ने अरूलाई?
डिनर
डिनर
के घुम्नु नि, सिधा भन्नु न, भात खानु मन लाग्यो।
डिनर त्यसरी भन्नु हुँदैन, भात भन्नु हुँदैन, कि डिनर भन्नुपर्छ कि लन्च भन्नुपर्छ होइन।
छेत्री भएर भुजा
यो एउटाको फेरि भुजा आयो, भुजा।
हामी त शुद्ध नेपाली हो, भात नभए
हामी त भुजा
भुजा आयो। रुमा गुरुआमाको घर पनि आइपुग्यो। यो चाहिँ हाम्रो रुमा गुरुआमाको घर, भित्र हुनुहुन्छ होला उहाँ। हामी चाहिँ यहाँबाट अझै माथि जानुपर्छ।
म त माथि गएर आएको। तपाईँहरू छ कता?
माथि मन्जु बहिनी
ए बसौँ न त, बसौँ।
त्यहाँ एकछिन गएर आउनु।
ल हाम्रो दिदीले के ल्याउनु भयो? कोक।
कोक ल्याएको धन्नै किन्नु बिर्सेछ, गाजुलीले नसम्झाएको भए। मलाई भन्नुभयो
हामी चाहिँ ऊ यो घरमा जानुपर्ने छ, यो घरमा। स्नेहा
त्यो के जहाँ गयो भने हरियो परियो।
हरियो वन नेपालको धन भन्ने सुनेको नि तपाईँले? ल ल भित्र छिर एबु, यता भित्र, यता भित्र। ल आउनु आउनु छिटो आउनु। गेट। जय मसी।
ल यहाँ बसिरहनु भएको छ सबैजना। तिमीहरू दुईजना त कहाँ आएको पनि थाहा छैन रहेछ। ल के बनाउनु भएछ मञ्जु बहिनीले?
ए यो चाहिँ उ छ दिदी, चिकन चाहिँ त्यहाँ छ।
चिकन आमामा कति थरी बनाउनु भएको यो?
यो चाहिँ सुँगुर रह्यो भयो होइन। यो गुन्द्रुक अचार भटमास राख्नु बाँकी छ। यो आलुको अचार, यो बोडी र आलु, अनि त्यहाँ काँक्रा सलाद काट्दैछ छोराले।
यो पुलाउ।
यो पुलाउ, यो चाहिँ सुँगुर नखानेलाई चिकन।
ल धेरै दुःख गरेर धेरै थरी बनाउनु भएछ। यो के लौका काँक्रा कस्तो लौका जस्तो देखेको।
काँक्रा ठुलो ठुलो नानीले उयो ताज्दैछ।
ल धेरै थरी बनाउनु भएछ। ल उहाँको भिडियो गरेँ मैले, खानाको भिडियो गरेको।
अनि चन्दा दिदी नि आउँछ भन्नुभएको छ होइन?
आयु पनि लामो होस् भनेर पनि प्रार्थना गरिदिनु आमाको लागि।
सबै
तपाईँको आशिष, तपाईँको अनुग्रह रहेको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै माग्दछु आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
यहाँ चाहिँ ऊ ओछ्यायो भने त मन्जु तन्ना एउटा पुरानो
तन्ना एउटा पुरानो छैन।
उसले त के अरे
ऊ त्यो सानो त सँगै त ऊ त्यो भात
मासु थोर भयो क्या, मासु थोर भयो क्या।
है।
खाइरहेको छ त अनि।
चल्छ। बङ्गो त उहाँ नै खानुहुन्थ्यो होला।
बुङ्गुर नखाने होला नि।
होइन, उहाँले खानुहुन्छ त।
छोरीको धेरै भयो नि दिदी।
हो नि त।
ल खानुहोस् तपाईँहरू।
यहीँ बसेर खाने
तपाईँहरूको भात पनि पुगिसकेको छ कि?
एकदम मिठो छ खाना। अब मन्जुले अब मलाई निम्तो गर्नुभएको थियो, म आएँ। अब त्यही हो। यस्तो मिठो खाना बनाउनु भएको छ, हेर्नुहोस् त।
स्नेहा खायो तिमीले?
यिनीहरूलाई के के हालिदिउँ म? आलुहरू खान्छ कि खाँदैन? मासु आलु तरकारी खायो भने
मैले निकालेँ। मैले हालेर खाला भात।
तिमी खाऊ एउटा।
खाएँ ल भन्नु पऱ्यो नि है दिदी।
खाऊ।
मन्जु ल खाएँ ल, धन्यवाद।
हजुर। ए हवस्, धन्यवाद आउनुभयो।
तिमी हाँस्छु।
खोर्सानी त यहाँ खाँदैन होला दिदीले।
खाँदैन होला।
केही तरकारी नखाने रे उसले?
खाँदैन त्यसले त। ठिक छ, पुलाउ हो, निस्क्यो खायो हुन्छ, मिठो छ। कति दुःख गरेर कति बजीदेखिको मेहनत हो।
लगभग बजेकै थियो होला हौ, 11 बजेको थियो होला हौ। ए आमा,
भ्लगमा आउँछ नि त नि।
ल तपाईँको पालो जयमसी गर्नु दा।
उठ्नु ए के
चाहिँ मिकीको बच्चा हो।
आमै डल्लु किन?
उसलाई रिस उठेको नि।
के हो नाम चाहिँ यसको?
डल्ली।
डल्लु।
डल्ली?
डल्लु भन्छ यसलाई।
अब डल्लु डल्ली डल्लु। मन्जु बहिनीको घरमा टन्न खाना खाएँ, मेरो पेट यहाँ पुग्यो। अब चाहिँ हामी घर जानु लाग्यो। खाना नि
खै छोटो रहेछ है।
म त यहाँ पालेको होला भन्छु। ऊ लाग्छ मलाई त कुकुरहरूले पिट्यो भने त।
खायो हेर्नु त, ऊ त्यसले डन्डा खाएर बिस्कुट त न अस्ति हामीलाई दिँदाखेरि खानै नमानेको यसो गरेर बसेको अनि खाऊ खाऊ भनेर मुखमा दिएको नि खाएको।
खाँदैछ।
होइन, त्यसरी त अब पाल्नै
त्यो कुटेको दिन क्या ऊ
हुँदैन होइन, माया नलागे त।
उसले